एल्गोरिदमको एकदमै साधारण परिभाषा, खास गरी एकदमै यो साधारण बेसिक शब्द हो क्या कम्प्युटर साइन्समा चाहिँ। कुनै पनि एउटा प्रब्लम भनौँ न, त्यसलाई चाहिँ विधिवत रूपमा हुन्छ नि, के अरे त्यसलाई समाधान गर्ने जुन एउटा विधि हुन्छ त्यसलाई चाहिँ हामी एल्गोरिदम भन्छौँ। एउटा एकदमै बेसिक त्यसको परिभाषा चाहिँ होइन। अब त्यो चाहिँ एउटा एल्गोरिदम भनेको चाहिँ अहिले चाहिँ हामीले सोसियल मिडिया अहिले स्पेसली एआईसँग जोडेर हेर्छौँ, तर त्यो चाहिँ एउटा सिम्पल एल्गोरिदम पनि हुनसक्छ। जस्तै एउटा तपाईँको एउटा नामको लिस्ट छ, त्यसलाई चाहिँ अल्फाबेटिकली होइन के अरे लिस्ट गर, अर्डर गर भनेर एउटा तपाईँले कम्प्युटर प्रोग्राम लेख्नुभयो होइन, त्यो पनि एल्गोरिदमकै इक्जाम्पल भयो होइन। अथवा हामीले गुगल म्यापमा एक ठाउँबाट अर्को ठाउँ जान्छौँ, त्यो पनि एल्गोरिदम नै भयो होइन। अब अहिले सोसियल मिडियाको इक्जाम्पल दिनुपर्दा चाहिँ तपाईँलाई अब जुन हुन्छ नि फेसबुक टिकटकले होइन, अब के दिने त, के तपाईँलाई के रेकमेन्ड गर्ने त होइन, कुन भिडियो कुन चाहिँ तपाईँको टाइमलाइनमा देखाउने भन्दा उसले चाहिँ तपाईँले के के पहिला के के कुराहरू हेर्नु भएको थियो, कस्तो कस्तो तपाईँको अनलाइन एक्टिभिटी, त्यसको आधारमा तपाईँलाई यो मनपर्छ कि भनेर एउटा प्रेडिक्ट गर्छ, अनुमान लगाएर तपाईँलाई दिन्छ नि, त्यो पनि एल्गोरिदमको इक्जाम्पल भयो होइन। अथवा अहिले एआईको कुरा त्यस्तो पनि एआईको इक्जाम्पल भयो। अर्को एआई एल्गोरिदमको त्यही अब हामीले यो एआई च्याटबटमा होइन तपाईँले कुराकानी गर्दा त्यहाँ पनि एल्गोरिदम युज हुन्छ। सो मैले भन्नु खोजेको कि एल्गोरिदम एउटा सिम्पल एल्गोरिदम पनि हुनसक्छ र अहिले चाहिँ एल्गोरिदम एकदमै कम्प्लेक्स होइन, एकदमै इन्टेलिजेन्ट पनि भइसकेको छ। त्यो अब सोसियल मिडिया एल्गोरिदममा अब मैले भने एल्गोरिदम अब धेरै थरीको हुन्छ। सोसियल मिडियाको एल्गोरिदमको काम नै तपाईँलाई होइन एउटा इन्डिभिजुअललाई उसलाई चाहिँ तपाईँलाई के मनपर्छ होला, त्यसमा तपाईँलाई के रुचि लाग्छ होला, तपाईँले के कुरामा तपाईँले रियाक्ट गर्नुहुन्छ होला होइन, पढ्नुहुन्छ होला, हेर्नुहुन्छ होला भनेर तपाईँलाई बुझेर तपाईँको बारेमा एउटा अनुमान गरेर उसले तपाईँलाई के एउटा कन्टेन्ट रेकमेन्ड गर्ने भयो होइन, त्यो एल्गोरिदम भयो। अब त्यसमा चाहिँ अब इको च्याम्बरको कुरा चाहिँ अब त्यो कसरी गर्छ भन्ने कुरा चाहिँ यसरी नै एउटा फिक्स त हुँदैन, तर अहिले जुन हामीले चलाइरहने धेरै यो मेजर सोसियल मिडिया प्लेटफर्म छ नि होइन, फेसबुक भनौँ, टिकटक भनौँ, युट्युब भनौँ होइन, इन्स्टाग्राम भनौँ, उनीहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि तपाईँलाई चाहिँ उनीहरूले सकेसम्म धेरै के अरे उमा इन्गेज होस् होइन, त्यो आफ्नो प्रडक्ट चलाओस्, आफ्नो प्लेटफर्म चलाओस् भन्ने उनको जुन एउटा चाहना छ नि होइन, कि तपाईँले जति चलाउनु भयो उसको उति डेटा आउँछ, उसलाई उति एडभर्टिजमेन्ट गर्न पायो, उसलाई उति प्रफिट भयो होइन। त्यो उनीहरूको एउटा मोटिभेसनबाट चाहिँ उनीहरूले त्यो अनुसारले एल्गोरिदम डिजाइन गरेको छ होइन। त्यो भन्नु बित्तिकै सबै सोसियल मिडिया एल्गोरिदम त्यसरी नै डिजाइन गर्नुपर्छ भन्ने छैन। जुन जसरी डिजाइन गरिएको छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो एकदमै इन्गेजमेन्ट होइन, तपाईँको एक्टिभिटी बढाउने। जसरी एउटा तपाईँले लुगा पसलमा गयो भने त्यो मान्छेले तपाईँलाई अझ अझ सामान किन्नुहोस् भन्ने, एउटा कुर्ताको हेऱ्यो भने यो पनि राम्रो छ, यो नयाँ डिजाइन आएको छ, तपाईँलाई यो सुहाउँछ होला भनेर देखाउँछ नि त होइन, त्यसरी उसले गर्छ। अब यो इको च्याम्बरको कुरा के हुन्छ त, उसले तपाईँलाई जे मनपर्छ जस्तो लाग्छ, तपाईँलाई जे कुराले तपाईँ हुन्छ नि खुसी हुनुहुन्छ जस्तो लाग्छ उसले त्यही कुरा, अथवा जे कुराले तपाईँलाई एउटा रियाक्ट हुन्छ नि, खुसी नै होइन, अब तपाईँलाई रिस उठेर तपाईँले हेर्नुहुन्छ, इन्गेज गर्नुहुन्छ होइन, त्यो कुरा नै तपाईँलाई दिने हुँदा चाहिँ के हुन्छ त, तपाईँलाई जे जे तपाईँले एक्टिभिटी भयो जेसँग इन्गेज गर्यो त्यस्तै त्यस्तै खालको कुरा दिने कि होइन। जस्तै अब सिम्पल भयो, तपाईँलाई अब बिरालोको तपाईँलाई भिडियो मन पऱ्यो त्यो बिरालोकै बारेमा तपाईँलाई दिइराख्ने, अथवा तपाईँलाई कुनै एउटा पोलिटिकल नेताको कुरा मन पऱ्यो त्यही नेताकै कुराहरू तपाईँलाई दिइराख्ने होइन, अथवा कुनै एउटा सब्जेक्टमा कुनै एउटा भाष्य तपाईँ अग्री गर्नुहुन्छ भने त्यही भाष्य त्यस्तै खालको भाष्य तपाईँलाई दिइराख्ने। अब त्यो त्यसरी इको च्याम्बर क्रिएट गर्ने भयो होइन। त्यो चाहिँ रियल वर्ल्डमा पनि हुन्छ होइन, हामीमा पनि अब हामीले एक थरीको होइन, एक थरीको मान्छेसँग अब एक थरीको पोलिटिकल धारणा भएको, एक थरीको उमेर समूह अथवा एउटा खालको के अरे हबिज भएको, एउटा खालको टेस्ट भएको मान्छेहरूसँग हामी के अरे एउटा त्यो इको च्याम्बर भनेर एक तरिकाले त्यो ऊ हुन्छ नि होइन, च्याम्बर क्रिएट भनेको चाहिँ अब अनलाइनमा त्यो झनै अझ मोर एम्प्लिफाइड हुने भयो होइन। र अब अर्को कुरा त्यही भाष्य निर्माण कसरी हुन्छ भन्दै गर्दा चाहिँ म यसलाई अलिकति यो दुई तिनवटा कुरामा वर्गीकरण गर्न चाहन्छु होइन। एउटा भनेको चाहिँ अब त्यो तपाईँले जे हेर्नुभयो, जेमा तपाईँले रियाक्ट गर्नुभयो, जे कमेन्ट सेयर गर्नुभयो त्यही अनुसार तपाईँलाई दिएर त्यही खालको एउटा तपाईँको लागि एउटा भाष्य क्रिएट हुन्छ। त्यो चाहिँ एउटा एल्गोरिदमको एउटा नेचुरल तरिकाले भयो भनौँ न। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि यो एकदमै यो मोनिटाइज अकाउन्टहरू हुन्छ नि, स्पोन्सर्ड अकाउन्ट्सहरू होइन, अब उनीहरूले पनि एकदमै आफ्नो कुरा बिकाउनलाई, एडभर्टिजमेन्टलाई होइन, उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि जुन कुरामा अब देखिरहेको छौँ नि त होइन, भनेको उसलाई ट्रुथ उसलाई सत्य के हो, समाजलाई चाहिने कुरा के हो भन्दाखेरि जे कुरा बिक्छ उसले त्यही कुरा धेरै हुन्छ नि के अरे बिकाउनको लागि त्यही कुरा अलिक एकदमै अतिरञ्जित, एकदमै सेन्सेसनल तरिका, अतिरञ्जनापूर्ण तरिकाले होइन त्यो देखाउने, त्यसले पनि एक खालको एउटा के भन्ने एक किसिमको भाष्य निर्माण भइरहेको हुन्छ। र अर्को चाहिँ म एउटा यो म्यानुफ्याक्चर्ड न्यारेटिभ भनेर भन्छु होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही पात्रलाई, कुनै संस्थालाई, कुनै एउटा समूहलाई होइन, अथवा कुनै एउटा राष्ट्रलाई अथवा केलाई नै कुनै एउटा भाष्य स्थापित गर्नु छ भने होइन, उसले एल्गोरिदमको सहायताबाट चाहिँ त्यो एउटा भाष्य स्थापित गर्नको लागि त्यहाँ धेरै हुन्छ नि तिक्रमबाजी पनि हुनसक्छ होइन। जस्तै एउटा त्यो न्यारेटिभ सिडिङ भनेर भनिन्छ होइन, भनेको चाहिँ एउटा के भाष्य उसलाई राख्नु पर्यो, अनि त्यसको लागि चाहिँ उसले कहिलेकाहीँ चाहिँ त्यसको अब एकदमै नेचुरल फलोइङ होला, तर उसले चाहिँ अननेचुरल तरिकाले, आर्टिफिसियल तरिकाले पनि एउटा माहौल चाहिँ सृजना गर्न सक्छ होइन। अब त्यसको लागि चाहिँ दुई तिनवटा तरिका हुन्छ। एउटा भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा कोअर्डिनेटेड भन्छ नि, अब धेरै अब आफ्नो सहयोगीहरू होइन, त्यो तपाईँको कार्यकर्ता होला, फ्यान्सहरू होला, अथवा कोही एउटा भलिन्टियर्सहरू होला, त्यो जत्थाले होइन कुनै एउटा मैले ट्विट गर्छु, कुनै एउटा स्ट्याटस लेख्छु, कुनै एउटा पोस्ट गर्छु भने त्यसको बारेमा एकैचोटिमा होइन ल है भनेर झ्याप्प हुन्छ नि त्यसलाई सेयर गरिदिने होइन। त्यस्तै चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो पेड तरिकाले यो क्लिक फार्म भनेर भनिन्छ होइन, जहाँ चाहिँ तपाईँले एउटा रुममा त्यहाँ हुन्छ नि मान्छेले एउटा फ्याक्ट्री जस्तो होइन, मान्छेले एउटै मान्छेको 10-15वटा सिम राखेर होइन त्यहाँ 10जना मान्छेले पनि 100वटा 1000वटा अकाउन्टको एउटा बिहेभियर देखाउन सक्छ होइन। अथवा तपाईँले बट्सहरू भन्छ, त्यो सफ्टवेयर तपाईँको बटहरू हुन्छ नि, त्यसलाई चाहिँ त्यो अटोमेटेड बटहरू युज गरेर पनि हुन्छ नि उनीहरूले लाइक कमेन्ट गरेर होइन साँच्चीकै त्यहाँ 10जना मान्छे इन्गेज गरेर त्यहाँ हेर्छ 1000जनाले मन पराएको जस्तो एउटा भाष्य त्यसरी तपाईँले क्रिएट गर्नुहुन्छ होइन। अनि त्यो तपाईँ एल्गोरिदमले हेर्दा पनि ओहो यो त 1000जनाले लाइक गर्यो भने त्यो एल्गोरिदमले पनि त्यसलाई एकदमै बढावा दिएर फैलाउने भयो होइन। अनि त्यो भइसकेपछि के हुन्छ, रेगुलर मान्छे पनि ओहो यत्रो 1000जना मान्छेले लाइक गरेको चाहिँ के होला भनेर उसले पनि इन्गेज गर्ने भयो। सो त्यसरी चाहिँ के हुन्छ तपाईँको यसरी चाहिँ एउटा आर्टिफिसियल न्यारेटिभ पनि एउटा रियल न्यारेटिभ भइदिन्छ कि। म तपाईँलाई ठ्याक्कै एउटा अर्को इक्जाम्पल दिन्छु। जस्तै यो 2016मा जब डोनाल्ड ट्रम्पले आफ्नो क्यान्डिडेसी दियो नि होइन, त्यतिखेर उसलाई धेरै नपत्याएको, ऊ अब एउटा सेलिब्रिटी त थियो तर कुनै पोलिटिकल सिरियस क्यान्डिडेट थिएन नि त होइन, मान्छेले उडाउँथ्यो, पत्याउँदैन थियो। तर उसले सोसियल मिडियाबाट उसले यस्तो तरिकाले एउटा क्याम्पेन भएर उसको यस्तो भाष्य स्थापित भयो कि अब अस्ति 2024सम्म भनेको 8 वर्षभित्रमा, हिजोको 8 वर्ष अगाडि त्यो मान्छे एउटा फ्रिन्जको एउटा किनाराको एउटा पात्र थियो भने अब चाहिँ त्यो एकदमै त्यो भाष्य निर्माणले उसलाई सेन्टर, ऊ चाहिँ महत्त्वपूर्ण पात्रमा बन्यो कि। अब अहिले चाहिँ त्यसको हेर्दा हेर्दै तपाईँको एउटा आर्टिफिसियल न्यारेटिभ चाहिँ अब चाहिँ रियल न्यारेटिभमा चेन्ज भयो कि। सो यसरी नै यो एल्गोरिदमले एम्प्लिफाई गरेर बढावा दिएर एउटा माहौल क्रिएट गरेर चाहिँ हुँदै नभएको अथवा एकदमै थोरै त्यो रियालिटी भएको कुरालाई पनि त्यो रियल बनाइदिन सक्ने स्थिति चाहिँ अहिले भइरहेको छ। अघि मैले भने इको च्याम्बर चाहिँ अब रियल वर्ल्डमा पनि हुन्छ होइन। अब त्यो के अरे हामीले भन्छ नि के अरे भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तै होइन। त्यसले गर्दा पनि हामीमा एउटा पोलराइज हुने होइन, अब एउटा पोलिटिकल पार्टीको मान्छेहरू एक तरिकाको उ गर्ने अर्को त्यो भइ नै रहेको हो। तर त्यही हो, अब त्यो सोसियल मिडियामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो एकदमै ठुलो उमा अनि मान्छेले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब त्यो रियल वर्ल्ड भन्दा पनि हामीले त त्यो एल्गोरिदममा सोसियल मिडियामा त्यसको फ्रेगमेन्टेड होइन, त्यसको एक किसिमको प्रोजेक्टेड कुराहरू मात्रै देख्छौँ नि त। अनि it become so easy, यति सजिलै गरी कसैलाई हामीले एकदमै देवत्वकरण गरिदिने, कसैलाई दानवीकरण गरिदिने होइन। अब कुनै ग्रुपको अब के एउटा अब समुदायमा एउटा के घटना घट्यो होइन, तर त्यसको त विभिन्न पाटाहरू हुन्छ नि त होइन। तर त्यसलाई चाहिँ तपाईँको त्यो इको च्याम्बरले एउटा पाटोलाई मात्रै बढावा दिने होइन, भनेको त्यसको एउटा क्लिप मात्रै देखाइदिने, त्यो गर्ने गरेर चाहिँ जुन तपाईँको अलरेडी एउटा प्रिजुडिस पूर्वाग्रह हुन्छ, तपाईँको बायस हुन्छ, त्यही कुराले झनै झनै त्यही कुरालाई नै तपाईँले आफ्नो पूर्वाग्रहलाई च्यालेन्ज गर्ने कुरा होइन कि त्यसलाई नै झन् बढावा दिने कुराहरूबाटै तपाईँ त्यही खालको भिडियो हेर्नुभयो, त्यही खालको सामग्री हेर्नुभयो, त्यही खालको प्रतिक्रिया हेर्नुभयो, अनि त्यस्तै मान्छेहरूले लाइक फलो गर्नुभयो, तपाईँको फेरि त्यो कुराहरूलाई त्यही मान्छेले लाइक र सेयर गरिदिने भयो होइन। त्यो गरेर चाहिँ हामी चाहिँ एकदमै त्यो पोलराइज होइन, अनि एकदमै त्यो एक किसिमले कृत्रिम नै भनौँ न होइन, एकदमै त्यो रियालिटीभन्दा एउटा एकदमै पोलराइज एक्सट्रिम वर्ल्डभित्र चाहिँ हामी पढ्न सक्छौँ। त्यसले गर्दा अघि तपाईँले सहिष्णुताको कुरा गर्नुभयो, अनि हाम्रो त्यो रियालिटी हेर्ने, बुझ्ने, मापन गर्ने कुरा नै यस्तो डिस्टोर्टेड भएर जान्छ कि होइन। अनि it's so easy to become हुन्छ नि एउटा त्यो तपाईँ कि त प्यारानोइड हुने, कि त पूर्वाग्रही हुने, कि त हेटफुल हुने, कि त उग्र समर्थक हुने, त्यो उग्रतालाई त्यसले चाहिँ एउटा एकदमै के भन्छ त्यो बढावा दिन्छ कि। अब यसमा त्यही हो, अब अहिले हामीले एल्गोरिदमको कुरा गर्दा कहिलेकाहीँ चाहिँ हामी फेरि सबै एल्गोरिदमले नै गर्यो भन्ने पनि छ होइन। त्यो चाहिँ म चाहिँ एउटा एल्गोरिदमले सोसियल मिडिया भनेको नि हाम्रो समाजको एउटा रिफ्लेक्सन, अब एम्प्लिफाइड डिस्टोर्टेड समाजकै एउटा यो घटनाक्रमको एउटा पार्ट त हो नि त होइन। जुन अहिले विश्वभरि जुन तानाशाही प्रवृत्ति, तानाशाहहरू भइरहेको देखिरहेछ, यसमा चाहिँ म के भन्छु, त्यो फिडब्याक लुप जस्तो कि होइन। भन्नु खोजेको चाहिँ अहिले चाहिँ यो सोसियल मिडिया नभएको भए पनि यत्तिकै पनि जुन हाम्रो यो क्यापिटलिस्ट नियो लिबरल अर्डर भनिन्छ त्यो चाहिँ तपाईँको एउटा चरम बिन्दुमा पुगेर त भत्किने क्रममा छ नि त होइन। भनेको यो क्यापिटलिस्ट सिस्टम जुन अब अहिले अमेरिकाको एउटा हेजेमोनी छ होइन, युएसएको हेजेमोनी छ, त्यो चाहिँ एउटा एकदमै त्यो क्यापिटलिजम चाहिँ भित्रभित्र मक्किएर भत्किएर त्यो क्रममा छ होइन। त्यही भएर वर्ल्डभरि एउटा अनस्टेबिलिटी, अनसर्टेनिटी के हो, कस्तो हो, हुन्छ नि, कता जाने एउटा त्यो डिरेक्सन नपाएको जस्तो एउटा एकदमै त्यो चिन्ता, त्यो खालको अन्यलता चाहिँ छ होइन। त्यो अन्यलता भएको बेलामा चाहिँ अब नयाँ के अरे एउटा होप पनि नदेखिसकेको र पुरानो कुरा पनि भत्किँदै गएको बेलामा चाहिँ मान्छेहरू चाहिँ डराएर त्यो बेला चाहिँ एकदमै यो तानाशाहीको लागि चाहिँ एउटा एकदमै त्यो के भन्ने त्यो त्यसको मौसम, तानाशाहको एउटा मौसम आएको, सिजन आएको जस्तै स्थिति पनि छ होइन। त्यो चाहिँ सोसियल मिडिया भए पनि नभए पनि त्यो त्यतातिर हामी गइरहेको। त त्यसमा चाहिँ सोसियल मिडियाको एल्गोरिदमले होइन अथवा त्यसले चाहिँ के गर्यो, त्यसलाई झनै एम्प्लिफाई गरिदियो कि होइन। जस्तै अघि त्यही हामी इको च्याम्बर बस्ने होइन, मान्छेले चाहिँ त्यो अब योले काम गरेन भने यसको चाहिँ उपाय के हो त, अल्टरनेटिभ के हो त भन्दाखेरि चाहिँ त्यो एउटा एकदमै त्यो मानवता, एउटा यो कम्प्लेक्सिटीलाई, एउटा यो जटिलतालाई आत्मसात गरेको एउटा अलिकति होलिस्टिक भिजन भन्दा पनि त्यसलाई यो अहिलेको यो कम्प्लेक्सिटीलाई एकदमै जटिलतामा नगइकन एकदमै सिम्प्लिफाइड गरिदिने, त्यसको इजी सल्युसन गरिदिने होइन। एउटा स्ट्रङ म्यान, यो एउटा तिलस्मी मान्छे आउँछ जो तानाशाह चाहिँ हुन्छ होइन, अथवा यो डेमोक्रेसी चाहिँ धेरै कचाकुचुक भएर यो हाम्रो बिग्रेको हो, यसलाई सबै ठिक लाउनुपर्छ भन्ने एउटा सजिलो मान्छेलाई एउटा म्याजिकल भाष्य जुन तानाशाहहरूले युज गर्छ नि, त्यसको लागि चाहिँ सोसियल मिडिया चाहिँ उनीहरूलाई लागि एकदमै सजिलो वेपन भयो कि होइन। त्यो चाहिँ अब म तपाईँ फेरि भन्दाखेरि चाहिँ अहिलेको यो जुन हाम्रो समय, यो के अरे यो ऊ भन्छ नि स्पेस टाइम भन्छ नि, यो एउटा सोसियल हिस्ट्री पनि भन्छ, यो मानव सभ्यताको जुन हामी कालखण्डमा छौँ त्यो कालखण्ड नै अलिकति यो अँध्यारो कालखण्ड हो। त्यसमा चाहिँ सोसियल मिडियाले त्यो भयो कि। त्यही भएर चाहिँ यो मेबी यदि आजको दिन एकदम उन्नत हुन्थ्यो, मानवताको उन्नत समय हुन्थ्यो भने सोसियल मिडियामा मेबी अहिलेको भन्दा यही सोसियल मिडियामा अझ हामीले राम्रो कुरा देख्थ्यौँ होला होइन। अथवा सोसियल मिडिया एल्गोरिदमले पनि यो घृणालाई भन्दा अरू कुरालाई नै प्रमोट गर्थ्यो होला होइन। यो चाहिँ दुइटाको हो, अनि एउटाले अर्कोलाई यो फिडब्याक लुप कि तानाशाहहरूले गर्दा सोसियल मिडिया झनै यस्तो खालको विकृत भइरहेछ, त्यो विकृत सोसियल मिडियाले गर्दा तानाशाहलाई फेरि यो एउटा फिडब्याक लुप एक अर्काको ऊ भइरहेछ कि। हामीले प्रफिट प्रफिट भन्छौँ, अब अहिले चाहिँ बिग टेकको गेम प्रफिट पैसा मात्र होइन कि उनीहरू एउटा प्रफिट त भइहाल्यो उनीहरूको प्राइमेरी गोल होइन। त्यो सँगसँगै हुन त फेरि यो के अरे पुँजीगत प्रफिट र पोलिटिकल पावर त जहिले पनि यो सँगसँगै आउने कुरा भयो। तर अहिले चाहिँ यो के छ भन्दाखेरि उनीहरूलाई चाहिँ यो पुँजी प्रफिट त चाहिएको छ नि होइन, त्यो सँगसँगै एउटा पोलिटिकल राजनैतिक सुप्रिमेसी एउटा यो के भइरहेछ अघि मैले भने यो नियो लिबरल डिसअर्डर गएर स्पेसली बिग टेकको मालिकहरू जुन अब व्हाइट हुन्छ नि के अरे युरोपियन अमेरिकन्सहरू छ, उनीहरूलाई चाहिँ ओहो हाम्रो प्रभुत्व हाम्रो हेजेमोनी चाहिँ खस्किँदैछ होइन, यो ब्राउन पिपलहरूले चाहिँ होइन, अब यो एसिया भनौँ अरूतिर भनौँ त्यतातिर चाहिँ हाम्रो उनीहरूको अगाडि चाहिँ हामी विक भइरहेको छौँ कि हाम्रो प्रभुत्व जाँदैछ कि भन्ने डर पनि छ। त्यही भएर उनीहरूले चाहिँ यो अहिले यो एआई रेस भन्यो उनीहरूले चाइनालाई अब हुन्छ नि एक किसिमको एउटा आफ्नो प्रतिद्वन्द्वी देखिरहेको छ, अथवा होल यो नन वाइट वर्ल्ड भनौँ न होइन, उनीहरूले चाहिँ एउटा त्यो एनिमीको एउटा को रूपमा देखिरहेको छ होइन। त्यसले पनि उनीहरूले आफ्नो एउटा वाइट सुप्रिमेसी जोगाउनलाई पनि उनीहरूले त्यसलाई चाहिँ यो सोसियल मिडियालाई चाहिँ प्रयोगमा गरिरहेको छ।
छ है। अब एउटा सोसल मिडियामा अब के हो भन्दाखेरि खास गरी भुइँ मान्छेको कुरा पनि राख्न सक्ने एउटा सजिलो माध्यम त हो नि त होइन। पहिला पहिला अब यो सोसल मिडिया नहुँदा तपाईँले अब पत्रिकामै छपाउनको लागि तपाईँले त्यहाँ अब के अरे संस्थापकलाई चिनेको हुनु पर्यो, पैसा दिनु पर्यो होइन। त्यो हिसाबमा चाहिँ खास गरी सोसल मिडिया चाहिँ भुइँ मान्छेको कुरा उठाउने एउटा एकदम एक्सेसिबल सजिलो माध्यम पनि हो होइन। कति भइ पनि रहेको छ होइन, त्यो नभएको होइन होइन। कति अब यो एक्टिभिस्ट समूहहरूले होइन अथवा डिफ्रेन्ट ऊहरूले सोसल मिडियालाई प्रयोग गरेर आफ्नो कुरा एकदम बरकरार रूपमा पनि उठाइरहनु भएको छ। तर फेरि यो पनि भइरहेको छ कि त्यो सोसल मिडियाले जुन एउटा त्यसको एउटा के अघि भने नि त्यो के कुरालाई उसले बढावा दिने भन्ने कुरामा चाहिँ यो भुइँ मान्छेको कुराहरू उसले उठाए पनि त्यो कुरालाई चाहिँ एल्गोरिदमले नटिप्ने, मान्छेले त्यसलाई प्रमोट नगर्ने होइन। अब नेपालमै भनौँ न होइन, यसमा कति भुइँ मान्छेको कुराहरू छ, विभेदको कुराहरू छ, त त्योभन्दा पनि एउटा लेस मिडल क्लास एसपिरेसन होइन, अब तपाईँलाई एकदमै त्यो चिल्लो बाटो चाहियो अथवा गगनचुम्बी भवन चाहियो अथवा गाडी चाहियो भन्नेको कुराहरूलाई होइन, अथवा जो चाहिँ पावरको मान्छेहरूलाई चाहिँ अघि मैले भने नि कृत्रिम भाष्य होइन, यो कुरा चाहिँ ऊ हो भनेर। अब अमेरिकामै तपाईँले हेर्नुहुन्छ भने त्यहाँ त तपाईँको इमिग्रेन्टको क्लाइमेट चेन्जको कत्रो कत्रो क्राइसिस छ नि त, तर त्यहाँ चाहिँ उनीहरूले अरू आप्रवासीहरूलाई भिलिफाई गरिदिने अथवा एउटा भनेको जुन समस्या हो त्यसलाई चाहिँ नगरेर नभएको कृत्रिम समस्यालाई चाहिँ त्यो एम्प्लिफाई गरिदिने, त्यसको बारेमा एउटा त्यो भाष्य निर्माण गरेर मान्छेलाई हुन्छ नि। अथवा अब इन्डियामै हेर्नुहोस् होइन, अब त्यहाँ कत्रो अब अगेन क्लाइमेटको कुराहरू छ, इकोनोमिक क्राइसिस छ, तर उनीहरूले चाहिँ अब मुस्लिम अरू अल्पसङ्ख्यकहरूलाई भिलिफाई गरिदिने होइन, अथवा के अरे हिन्दुत्व सुप्रिमेसीको कुराहरूलाई चाहिँ एम्प्लिफाई गरिदिने भनेर मान्छेहरूलाई, भुइँ मान्छेलाई नै उसको वास्तविक मुद्दाभन्दा अरू मुद्दामा उनीहरूलाई चाहिँ डिस्ट्र्याक्ट गरिदिने के, भुल्याइदिने खालको कुराहरू अथवा के अरे कृत्रिम समस्या देखाइदिने, कृत्रिम सल्युसन देखाइदिने, त्यसरी एकदमै डिस्ट्र्याक्ट भइरहेको चाहिँ छ। त्यो त अब हामीले देखिरहेको छ, सामाजिक सञ्जालको एकदमै प्रमुख भूमिका छ होइन। अनि यसमा चाहिँ अब अहिले बालेन सरकारकै तपाईँले बालेनको प्रमुख सल्लाहकार कुमार बेनजी होइन, उहाँको ब्याकग्राउन्ड नै उहाँ त डिजिटल मार्केटिङ गर्दै आउनु भएको हो नि त होइन। सो भन्नु खोजेको चाहिँ उहाँहरूको कोर कम्पिटेन्सी होइन नै के हो भन्दाखेरि यो डिजिटल स्पेसमा भाष्य निर्माण गर्न सक्ने उहाँहरूको अहिलेसम्म चाहिँ मुख्य उहाँको के कुरामा चाहिँ उहाँको सक्षमता छ भन्दा त्यो कुरामा सक्षमता देखियो कि होइन, त्यो चाहिँ एकदमै हो होइन। अब तर के हो भन्दाखेरि तपाईँले एउटा प्रडक्ट लन्च गर्नुलाई तपाईँले त्यसमा मात्र सक्षमता दक्ष देखाउनु भयो भने ठिकै छ, तर जुन एउटा राज्य सञ्चालन भनेर त्यति मात्र होइन नि त, भाइरल हुनु मात्रै होइन, अथवा ल तपाईँले ठिकै छ अब निर्वाचनको लागि भोट पाउनुसम्म त्यो तपाईँको एन्ड गेम हुनसक्ला, तर भोट पाएपछि पनि तपाईँको पपुलर हुनु अथवा मान्छेकोमा आफ्नो तपाईँको भाष्य निर्माण गर्नु त इम्पोर्टेन्ट हो, तर अब त आफू निर्वाचित भइसकेपछि त त्यो डेलिभरमा जानुपर्ने हो नि त। तर उहाँहरू चाहिँ अब स्टिल त्यो आफूले जे जाने त्यही मात्र गर्ने हुन्छ नि, त्यो सोसियल मिडियाको भाषा निर्माणमै त्यहीँ धेरै केन्द्रित भएको चाहिँ फेरि त्यो देखिरहेको छ। त्यो चाहिँ अब अगेन त्यो हामीले अघि देख्दै भोग्दै पनि आइरहेको छौँ होइन। यो किनभने तपाईँले सोसियल मिडियाबाट पनि तपाईँले आफ्नो भाष्य पुऱ्याउँदाखेरि होइन, अघि मैले भनिहालेँ त्यो के अरे सत्यमा बेस्ड भएर एउटा जटिलतालाई आत्मसात गर्दै होइन, त्यसको एउटा साँच्चीकै रियलिस्टिक के अरे एउटा समाधानको परियोजना पनि तपाईँले पुऱ्याउन सक्नुहुन्छ नि त। तर त्यो नभएर एकदमै अघि भने त्यो म्याजिकल सतही कुराहरू होइन, त्यो प्रब्लमलाई पनि सिम्प्लिफाई गरिदियो, सल्युसन पनि सिम्प्लिफाई गरिदियो भनेको त्यो हाम्रो कन्भर्सेसनलाई पनि एकदमै त्यो सरलीकृत भनेर त्यो कस्तो भन्दाखेरि त्यो एकदमै त्यो स्केपै गराए जस्तो हुन्छ नि, त्यो रियल मुद्दामा नगइकन त्यो गरेको जस्तो त्यो देखिरहेको छ। अनि अब त्यो समर्थकको इको च्याम्बरमा नि के भयो भन्दाखेरि तपाईँले सत्यमा बेस भएर त्यसको सबै पाटोलाई हेरेर होइन, एउटा होलिस्टिक त मल्टिडिमेन्सनल होइन प्रब्लमको पनि सबै पाटोलाई हेरेर तर समाधानको सबै पाटोलाई हेरेर अनि एउटा एकदमै कोलाबोरेटिभ मोडलमा होइन सबैजनाको समूह, किन अहिलेको हाम्रो प्रब्लम त यस्तो यो सानो प्रब्लम छैन नि त होइन, यो ग्लोबल क्राइसिसदेखि लिएर हाम्रो नेसनल क्राइसिसदेखि लिएर कहिले कहिलेदेखिको थाहा भएको हाम्रो अब भनौँ न विभिन्न विभेदको मुद्दाहरूदेखि लिएर नयाँ यो एआईको टेक्नोलोजीको, यो क्लाइमेट चेन्जको, यो जियो पोलिटिक्सको हुन्छ नि, हाम्रो पुरानो नै यति धेरै प्रब्लम छ, नयाँ यति धेरै थपिरहेको छ। यस्तो जटिल समयमा त हामीले एकदमै यसरी सामूहिक रूपमा हाम्रो सबैजनाको यो के अरे सामूहिक तरिकाले सल्भ गर्नुपर्ने मान्छे यो एकदमै त्यो निषेधको राजनीति होइन, अनि अलिकति फरकमा सुन्नै नसक्ने होइन, अलिकति अब यो सुकुम्बासीको कुरा पनि यस्तो भइरहेको होला भनेर त्यो प्रब्लमको बारेमा इभन रिपोर्ट, भिडियो रिपोर्टै छ होइन, त्यो ढाँटा पनि होइन, अझ त्यसलाई विश्वास नगरेर होइन दिनलाई रात पारिदिने, रातलाई दिन पारिदिने भनेको जस्तै पेलेरै लग्ने खालको एउटा त्यो सत्य कुरालाई देखालाई अन्धेया गरेर एकदमै त्यो भिडले पेलेर जाने खालको जुन एउटा प्रवृत्ति देखिरहेको छ, त्यो चाहिँ अलिकति डरलाग्दै छ। अब त्यही हो, यो सामाजिक सञ्जाल नै, सामाजिक सञ्जालको पनि एकदमै ठुलो रोल चाहिँ छ होइन, किन हिजोको दिनमा अब सामाजिक सञ्जाल नहुँदाखेरि खालि तपाईँको चार पाँचवटा इस्टाब्लिस मिडियाले मात्र गर्दा पनि एउटा समस्या त थियो नि त होइन, किनभने एक खालको अब भनेको त्यो मिडिया हाउसलाई जसले पैसा दिन्छ होइन, अथवा त्यो मिडिया हाउस चलाउने सम्पादक समूहहरूको जुन खालको एउटा उनीहरूको संसारलाई हेर्ने दृष्टि छ त्यहीमा त्यही हाबी भएर एक किसिमको हाम्रो सामूहिक भाषा निर्माणमा लिमिटेसन त थियो होइन। तर फेरि अर्को एक्सट्रिम भनेको चाहिँ सबै सामाजिक सञ्जालबाट, त्यो पनि अघि मैले भनिहालेँ, एउटा जिम्मेवारी बोध नगरेको, खालि एउटा हुन्छ नि आफू भाइरल हुनु मात्र खोज्ने एउटा जिम्मेवारी बिनाको सामाजिक सञ्जालको एउटा के भन्ने त्यो माहौलले पनि त्यो सत्य तथ्य त आउँदैन। अनि अब यो देखि पनि रहेको छ जुन यो सुकुम्बासीकै कुराहरूमा होइन, अब अहिले त मिडियाहरूले त साँच्चीकै आफ्नो रिपोर्टर्सहरूलाई त्यहाँ लगेर उहाँहरूले रिपोर्टिङ गरेर सत्य तथ्य, भिडियो, अडियो, उहाँहरूको कथाहरू त बाहिर निकालिरहेको छ नि त। तर फेरि सोसल मिडियामा चाहिँ अब एक थरीहरूले चाहिँ त्यसलाई अब खालि त्यो सुकुम्बासी भनेको हुकुमबासी हो भनेर पाँच तला घर मात्र देखाइदिएर त्यो जानी जानी एउटा मेनिपुलेटिभ तरिकाले जुन एउटा भाष्य गरिरहेछ, धेरैजना मान्छे फेरि त्यहाँ फसिरहनु भएको छ होइन। सो त्यो हिसाबमा चाहिँ तपाईँकै सुकुम्बासी समस्या भनेको त धेरैजनाको लागि त्यो त्यस्तो धेरै न हुन्छ नि परको समस्या पनि होइन, हामीले देख्दै आइरहेको हो नि त होइन। यो थापाथलीको पुलबाट त सबैले नाक थुनेर हिँड्नु नै भएको हो होइन। त्यही भएर त्यो थापाथली छेउको सुकुम्बासी बस्तीको समस्या बुझ्न त एउटा जनतालाई त त्यस्तो धेरै गाह्रो नहुनुपर्ने हो नि त। तर पनि यो हाम्रो अहिलेको एउटा आफ्नो पूर्वाग्रह अथवा आफ्नो तपाईँको के भन्ने सीमिततालाई चाहिँ यो सामाजिक सञ्जालको उमा चाहिँ त्यही भनौँ न ले गर्दा हामी झनै फराकिलो हुने, झनै तपाईँको के भन्ने एउटा एम्पेथेटिक हुने भन्दा पनि हामी झन् साँघुरो हुनेतिर गइरहेको चाहिँ अलिकति। अब अघि यसमा है फेरि अघि मैले एल्गोरिदमलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ दुईवटा एकदमै एक्सट्रिम भ्यू छ भनौँ न। एउटा चाहिँ एल्गोरिदम त के हो र, त्यो त कम्प्युटर हो, तपाईँले जे लाइक गर्नुभयो त्यही त आउने हो नि होइन, भनेको सबै कन्ट्रोल चाहिँ मान्छेमै छ भन्ने एउटा भाष्य छ। अर्को चाहिँ होइन, एल्गोरिदम चाहिँ यस्तो डरलाग्दो कुरा हो कि मान्छेले चाहिँ कठपुतली नै बनाइदिन्छ भन्ने जस्तो अर्को। यो दुइटै चाहिँ अब अलिकति दुईवटा भ्यू पोइन्ट हो। यसमा चाहिँ म के भन्छु भन्दाखेरि अब हाम्रो आफ्नो विवेक, हाम्रो आफ्नो एउटा दृष्टिकोण त छ होइन, त्यसमा चाहिँ अफकोर्स एल्गोरिदमले गर्दाखेरि कहिलेकाहीँ त्यो मान्छेलाई भ्रमित गरिदिने अथवा आफ्नै सत्यलाई पनि क्वेसन गरिदिने होइन, अब अथवा मैले त्यो सत्य देखिरहेको छु तर एल्गोरिदमबाट मलाई होइन त्यही खालको एउटा भाष्य आइराख्यो भने म पनि हडबडिन सक्छु नि त होइन। अथवा जुनै कुरामा चाहिँ मेरो अलरेडी एउटा मेरो बनि नसकेको विचार छैन भने त होइन, अब म त सिधै त्यो भाष्यमा म फस्न पनि सक्छु नि त। सो त्यसमा चाहिँ दुई तिनवटा कुरा होला। एउटा चाहिँ त्यो तपाईँको आफ्नै एउटा वैचारिकी, तपाईँ कतिको आफ्नो आफ्नो धरातल कतिको बलियो छ होइन, त्यसमा पनि भर पर्छ होला होइन, त्यो विषय अनुसार होइन। जस्तै मलाई पनि अब जुन विषयमा मलाई थाहा छ त्यसमा त म एल्गोरिदमले गर्नु बित्तिकै म फसिहाल्दिनँ, तर जुन कुरा मलाई थाहा नभएको विषयमा त म फेरि त्यहाँ त भल्नरेबल छु नि त होइन, त्यसमा त म विश्वास गर्न सक्छु नि त। त्यो चाहिँ त्यो भयो। अनि अर्को कुरा चाहिँ फेरि तपाईँको सोसियल मिडिया बाहेक तपाईँको अरू वातावरणमा तपाईँको त्यसरी अलिकति क्रिटिकल कुरा गर्ने साथी समूह छ कि छैन, परिवार सम्बन्धहरू छ कि त्यसले पनि फरक पार्ने होला होइन। त्यही भएर अब यदि हामीहरू चाहिँ यो एक किसिमले एकअर्कामा कुरा नगर्ने होइन, अथवा स्कुलमा अथवा हाम्रो अरू खालको सामुदायिकमा चाहिँ हामीले यसरी आफ्नो रियल विचारहरू नगर्ने होइन, अब तर घरमै बसेर खालि सबै कुरा त्यो सोसियल मिडियामा डिपेन्डेन्ट भयो भने चाहिँ बिस्तारै हामीसँग जति विवेक छ त्यो चाहिँ अब क्षीण हुँदै जान्छ। अब त्यसको लागि चाहिँ हामीले आफूलाई चाहिँ छरितो होइन, आफ्नो आफ्नो वैचारिक धरातल पनि हामीले चाहिँ एउटा एकदमै त्यसमा हामी आफैले उ गर्नु पऱ्यो कि के अरे एउटा नागरिकले पनि त्यसमा चाहिँ मेहनत गर्नुपर्ने चाहिँ छ। अब यसमा चाहिँ यस्तो होला, फेरि म यो सामाजिक सञ्जालको अगेन एउटा अघि मैले भनिहालेँ, त्यसको एउटा जुन कुरा तपाईँको एउटा मेन स्ट्रिम मिडिया अथवा मेन स्ट्रिम कन्भर्सेसनमा नआउने कुराहरू, सुसुप्त कुराहरूलाई सामाजिक सञ्जालले चाहिँ एउटा आउटलेट चाहिँ दिन्छ होइन। साँच्चीकै तपाईँको एउटा फ्रस्ट्रेसन भनौँ, एउटा एसपिरेसन भनौँ, चाहना भनौँ होइन, त्यो चाहिँ सामाजिक सञ्जाल चाहिँ साँच्चीकै एउटा हाम्रो समाजको ऐना भएर चाहिँ आउँछ होइन। त्यही भएर हामीले त्यसलाई नकार्न मिल्दैन होइन, किन त्यहाँ त जसले पनि आफ्नो कुरा राख्न पायो नि त होइन। त्यो हिसाबमा आफ्नो एउटा कम्युनिटी त्यो ठुलो सानो होस् होइन, आफ्नो त्यो राख्न पायो। त्यही भएर सामाजिक सञ्जालबाट साँच्चीकै एउटा आन्दोलन, एउटा परिवर्तनको एउटा चाहना प्रस्फुटित हुने ठाउँ अथवा त्यो आन्दोलनको कुराहरू एउटा सम्मिलित हुने ठाउँ चाहिँ हो होइन, त्यो यसको छ। तर फेरि एट the same time के हो भन्दाखेरि सामाजिक सञ्जालमा मात्रै भर पर्दा त सामाजिक सञ्जालमा पनि एक थरी होइन, अलिकति त्यो अघि मैले भनिहालेँ त्यो एउटा कम्प्लेक्सिटीलाई, एउटा जटिलतालाई हेरेर एउटा मल्टिडिमेन्सनल अप्रोचबाट होइन, अनि अलिकति एउटा फराकिलो तरिकाले गएन भने होइन, त्यो हाम्रो पनि एउटा सीमित इमोसन्सहरूलाई मात्रै क्विक फिक्स हुन्छ नि, त्यो मलाई रिस उठिहाल्यो म उ गरिहालौँ भन्ने तरिकाले एउटा त्यो बिना गयो भने चाहिँ त्यसको के अरे सतही तरिकाले तपाईँ त्यसमा इन्गेज गर्दा त्यसको त सल्युसन सतही नै आउँछ नि त होइन। त्यही भएको कारणले गर्दा सामाजिक सञ्जाललाई पनि प्रयोग गरौँ होइन, त्यसलाई पनि सदुपयोग गरौँ, तर त्यो सँगसँगै एउटा बृहत्तर हुन्छ नि त्यो खालको एउटा तयारी मेहनत होइन। अब तपाईँले त्यो नगरिकन चाहिँ सजिलो तरिकाले होइन, जुन कुरा सजिलो गरी आउँछ त्यसको सल्युसन चाहिँ एकदमै दीर्घकालीन होइन, अथवा त्यसको सल्युसन चाहिँ साँच्चीकै जनमुखी हुन्छ भने हामीले ग्यारेन्टी चाहिँ गर्न सकिँदैन कि। अब एउटा चाहिँ हाम्रो एउटा रियल स्पेस जुन फिजिकल स्पेस हुन्छ नि, जहाँले चाहिँ अब सडक भनौँ होइन, अब आन्दोलन गर्ने सडक अथवा डिसिसन बनाउने एउटा के अरे बैठकहरू होइन, अथवा कुनै एउटा त्यस्तै खालको क्लोज रुमहरू होइन, त्यस्तो सभाहरूमा त हामीले पुरुषहरूकै वर्चस्व देखिरहेको हो होइन। त्यो हिसाबमा चाहिँ खास गरी सामाजिक सञ्जाल त महिला र सीमान्तकृतको लागि त उसलाई त एउटा सेफ स्पेस हुन सक्ने ठाउँ हो नि त। अनि त्यो उहाँहरूले त्यो प्रयोग पनि गरेको छ होइन, कतिवटा फेमिनिस्ट मुभमेन्टहरू होइन, अनि कतिवटा सीमान्तकृत मुभमेन्टहरूले होइन। म अर्को इक्जाम्पल चाहिँ जुन दलित भोइसेसहरू होइन, जहाँ चाहिँ तपाईँको उहाँहरू पपुलेसनमा पनि सानो हुनुहुन्छ, एउटा अफिसमा 50 जनामा एकजना दलित होला होइन, उसले अब के कुरा गर्ने होइन भन्ने हिसाबमा, तर उहाँहरू सामाजिक सञ्जालमा त्यो दलितहरू त्यो महिलाहरू त एउटा ऊ त सङ्गठित हुन सक्नुहुन्छ नि त। तर फेरि यो कस्तो सामाजिक सञ्जालको एउटा दुःख लाग्दो कुरा चाहिँ यति धेरै सम्भावना भइकन पनि तर त्यसले चाहिँ त्यो सम्भावना भन्दा पनि त्यो अलिकति नेगेटिभ नै इम्प्याक्ट, अब तपाईँले पुरुषत्व भन्नुभयो, एउटा त्यो म्यानोस्फियर पनि भनिन्छ होइन। अब यसमा चाहिँ एकदमै डिजिटल स्पेसलाई पनि होइन एकदमै भाइलेन्ट होइन, एकदमै त्यो उग्र बनाइदिने होइन। अब कोही महिलाले विचार राख्यो भने चाहिँ त्यसमा कि त एकदमै अब भाइलेन्ट कुराहरू, कि त एकदमै त्यो सेक्सुअल अफेन्सिभ कुराहरू होइन, उसको चरित्रमा लगाइदिने खालको कुराहरू होइन, अथवा डिफेक्ट बनाइदिने होइन, अनि धुरिएर आउने होइन। कोही एउटा महिला के अरे पोलिटिसियनले के कुरा गर्यो भने एकदमै तथानाम गाली गर्ने होइन। अनि अस्ति एकजना त्यो पनि आएको थियो, जस्तै यो अब नेपालको प्रधानमन्त्री बालेन शाह के उहाँले एउटा फोटो राख्नुहुन्छ, त्यसको के के डिफेक्ट आउँछ होइन, तर त्यो त एकदमै उहाँलाई अझ ग्लोरिफाई गर्ने, उहाँको पछ्यौटे भएको छ, डिफेक्ट आउँछ नि त। तर महिलाहरूको बारेमा त डिफेक्ट यसरी होइन, एआई आयो भने त त्यो त उसलाई त्यो महिला राजनीतिज्ञलाई ग्लोरिफाई गर्ने भन्दा नि उसलाई त झनै अलिकति होच्याउने अथवा त्यस्तो हुन्छ नि, त्यस्तो खालको इमेजहरू आइरहेको हुन्छ नि त। त्यही भएर यो डिफेक्ट, यो के अरे technology facilitate gender based violence भनिन्छ होइन, त्यो चाहिँ एकदमै भाइलेन्स र त्यो सेक्सुअल भाइलेन्स, सेक्सुअल त्यो तरिकाले। अनि यो चाहिँ के हो भन्दाखेरि अब अघि यो चाहिँ फेरि पुरानै जस्तै महिलाहरूलाई चाहिँ ए तिमी त घरको कोठामा सीमित हो, तिमी त सामाजिक जति पनि हाम्रो सोसल स्पेसेसमा महिलालाई त हामी मान्छेले सुहाउँदैन नि त, पोथी बासेको होइन, त्यो चाहिँ अब सभा हलमा गएर किन जान्ने हुनु पर्यो होइन, यो त पुरुष के अरे मुखियाहरूले गर्ने कुराहरू भने जस्तै, अथवा सडकमा पनि महिला किन त्यो ठमक ठमक हिँडेको होइन भनेर अब हिँड्यो भने पनि उसलाई जिस्काउने, सिटी बजाएर होइन, इभन स्कुटरै चलाउँदा होइन, अब त्यो महिलाहरूले स्कुटर चलाउँदा पनि ड्राइभरले जिस्काउने, अनि अब महिला त्यसले यस्तो के अरे ऊ सेतो टेम्पो चलाउनुहुन्थ्यो नि होइन, भनेको अरू ड्राइभरहरूले अब हाम्रो सडकमा यो महिला ऊ किन आयो भनेर जब जब महिलाहरूले कुनै सामाजिक स्पेसमा उनीहरूको प्रेजेन्स नै पुरुषहरूलाई त एकदम अपाच्य हुने कि, अनि थर्काएर घुर्क्याएर उसलाई हियाएर जिस्काएर चाहिँ उसलाई एकदमै थकित त्रसित बनाएर फेरि किनारामा ढकेले छ नि त। त्यही कुरा चाहिँ हामीले फेरि एकदमै यो सोसियल मिडियामा देखिरहेछौँ। र अर्को कुरा के भन्नुपर्ने हुन्छ भन्दाखेरि यो एउटा पुरानो पेट्रियार्कीको पितृसत्ता कन्टिन्युएसन भयो, तर अर्को एउटा नयाँ ट्रेन्ड चाहिँ के आइरहेछ, नयाँ फेनोमेना के चाहिँ छ भन्दाखेरि जसरी अघि मैले भने हाम्रो जुन यो वर्ल्ड अर्डर भत्किने क्रममा छ, त्यसले गर्दा एकदमै यो इकोनोमिक एङ्जाइटी होइन, अब आर्थिक यो के अरे यो अनसर्टेन्टी कुराहरूले गर्दा त सबैजना मान्छे आतङ्कित छ नि त होइन, अब अन्यल त्यो एङ्जाइटी छ नि त। र त्यसमा चाहिँ पुरुषहरूले चाहिँ त्यो राम्ररी त्यो यो चेन्जलाई डिल गर्न नसकेर चाहिँ उनीहरूमा जुन एङ्जाइटी छ होइन, त्यो कुराहरू चाहिँ उसले त्यसको सल्युसनमा चाहिँ कहिलेकाहीँ त तपाईँले त्यो के अरे वुमेनहरूलाई स्केपगोट बनाउने होइन, जस्तै अब के अरे डिभोर्समा महिलाले के अरे अब सबै सम्पत्ति लगिदिने होइन, अथवा पुरुषलाई चिट गर्ने भन्ने खालको जुन एकदमै त्यो भनेको पुरुषको समस्याको जड चाहिँ महिला नै हो भनेर त्यसरी उसको अहिले नयाँ यो एङ्जाइटीको पनि उसले ठुलो ठुलो संस्थागत उसले चेन्ज गर्ने त उसलाई त्यो भिजन छैन, आँट छैन होइन। उनीहरूले त तपाईँको के अरे प्रधानमन्त्री, ठुलो बिग टेक, यो बिग बिजनेसहरूलाई त कर्पोरेटहरूलाई त उनीहरूले क्वेसन गर्न उनीहरूको त त्यहाँ न धैर्य छ, न चिन्तन छ, न आँट छ। अनि देख्यो त्यो महिलाहरू देख्यो, उस जति पनि रिस एङ्जाइटी छ अनि महिलालाई गाली गरेर यताउता गरेर यसरी त्यो थोपर्ने खालको होइन, त्यो खालको देखिरहेको छ। अनि अहिले चाहिँ हाम्रो एकदमै म्यासिभ माइग्रेसन छ नि, त्यसले गर्दा पनि हामीहरू एकदमै त्यो लोनलिनेस एपिडेमिक बढेको होइन, हामी आफ्नो थात थलो छोडेर बाहिर गएको, त्यसले गर्दा चाहिँ तपाईँले एउटा बोथ फ्रेन्डसिप पनि नपाउने, एउटा रोमान्टिक के अरे एउटा त्यो इन्टिमेसी पनि नपाउने जुन स्थिति छ नि, त्यसमा पनि फेरि मेनहरूले होइन यो किन भयो त होइन, म किन यसरी चुडिएर म यसरी मेरो सिचुएसन यस्तो भयो भनेर उसले बिगर स्ट्रक्चरल सिचुएसनलाई क्वेसन नगर्ने होइन कि फेरि केटीलाई नै गाली गर्ने होइन, म चाहिँ यहाँ यसरी म एक्लो एक्लो बसिरहेको छु, तँ चाहिँ यहाँ टिकटकमा नाचिरहेछस्, ठुलो कुरा गरिरहेछस् भनेर फेरि महिलालाई नै फेरि त्यो हुन्छ नि त्यो स्केपगोट बलेको उसैलाई उसको गर्ने कि भनेको जति पनि आफ्नो रिसहरू छ, कुण्ठाहरू छ, त्यो महिलाले पोख्ने खालको गरेर पनि त्यो एकदमै यो भत्किरहेको हाम्रो यो जति पनि यो क्राइसिस छ त्यसमा चाहिँ अघि महिलाहरूलाई टार्गेट गरेर उनीहरूलाई अब त्यो हामीले देखि पनि रहेको छ कि I think पहिलाको भन्दा इभन 5-6 वर्षभन्दा अहिले महिलाहरू सोसियल मिडियामा लेस भोकल होइन, लेस ऊ चाहिँ देखि त्यो चाहिँ हामीले देखि पनि रहेछौँ। त्यो तपाईँले त दुइटै कुरा भइरहेछ, मैले फिडब्याक लुप भने होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ लेट्स चाहिँ उनीहरूलाई ल भनौँ न सुकुम्बासीको जुन उनीहरूले विस्थापित गर्यो त्यो कुरामा चाहिँ अब जो विस्थापित गर्ने मान्छेहरूलाई त एउटा पब्लिकमा त पोजिटिभ छवि राख्नु छ नि त, त्यही भएर उनीहरूले नै एउटा प्रिएम्प्टिभली प्रि प्लान तरिकाले होइन त्यो बस्ती भत्काउने कुरालाई चाहिँ प्रोत्साहन गर्ने होइन, त्यो अथवा चाहिँ शान्तिपूर्वक भयो उनीहरूले आफै गर्यो अथवा सुकुम्बासी यस्तो भयो अब चाहिँ यो राम्रो सुशासन हुन्छ यो गर्नै पर्ने त्यो हुकुमबासी थियो भनेर त्यो कार्यलाई समर्थन गर्नेहरूलाई चाहिँ के अरे पोजिटिभ रियाक्ट गर्ने एउटा जत्था होइन, त्यो चाहिँ तपाईँको उनीहरूको रियल भलुन्टियर हुनसक्ला, उसको कार्यकर्ता हुनसक्ला, अथवा उसले किनेको पेड अकाउन्ट हुनसक्ला, अथवा सफ्टवेयर बटहरूलाई होइन, अब कतिवटा परिचालित होइन 100 हजारवटा परिचालित गरेको त्यो रेडी छ त्यहाँ होइन, त्यो उसले गर्छ। सो अनि त्यो सुकुम्बासी विस्थापनलाई त्यसको बारेमा अलिकति क्रिटिकल तरिकाले लेखेकोलाई फेरि हियाउन, गाली गर्न त्यही जस्ता त्यहाँ लागि पर्छ। त्यो चाहिँ अलरेडी उनीहरूको कोअर्डिनेटेड एउटा क्याम्पेन भयो, होइन? त्यो देखिसकेर रेगुलर मान्छेले पनि, अब हामी त अलिकति त्यो मास साइकोलोजी भन्छ नि त, सबैजनाले यो होला त नि भनेर एक त त्यो उनीहरूले त्यही कुरालाई अब एल्गोरिदम एम्प्लिफाई गरिदिने भयो, होइन? ओहो, कस्तो राम्रो, अब सुशासन, पुरा शान्तिपूर्वक विस्थापन भयो, पहिलाको कुनै सरकारले नगरेको भनेर त्यो एम्प्लिफाइड भएको मान्छेले पनि हो न हो, त्यसलाई नै फेरि तपाईँको के हुन्छ भने त्यो भिडियो कसरी खिच्यो, पछाडि के अरे साउन्ड इफेक्ट कस्तो दियो, होइन, त्यो शब्दको चयन, सबै कुराले एउटै कुरालाई तपाईँले अर्को तरिकाले गर्नु मिल्छ नि त। त्यसले गर्दा चाहिँ रियल मान्छेको पनि त्यही खालको सेन्टिमेन्ट म्यानिपुलेसन हुन्छ, उसले त्यही खालको गर्छ। अनि अघि मैले फिडब्याक लुप भनेँ नि, त्यही अनुसार चाहिँ त्यो तपाईँको यसरी चाहिँ एउटा म्यानुफ्याक्चर्ड र त्यो रियल फेनोमेना चाहिँ यसरी यो फिडब्याक लुपमा यसरी जोडिएर जान्छ कि।